आज म तपाईहरुलाई क्रिस्पी क्रिस्पी क्रन्ची क्रन्ची कुरकुरे कुरकुरे भुजियाको रेसिपी लिएर आउँछु है। एकदमै राम्रो मिठो यो भुजिया बनाउनुको लागि मसँग त के सामानहरू छैन त, मेसिनहरू, टेन्सन नहीं लेने का। एकदमै मेसिन बिना पनि तपाईहरुले कसरी बनाउने यति सजिलो। भुजिया मेकर हुनैपर्छ भन्ने जरुरी छैन। ठुलोको मनपर्ने, सानोलाई मनपर्ने, सबैलाई मनपर्ने, पार्टी केहीमा पनि हुने चल्ने। पानी कस्तो पर्दैछ बाहिर ठुलो, अनि के नमकिन बनाऊँ भने खाउँ भनेको त डब्बा खाली रहेछ। अनि सोचेँ तपाईँहरूलाई पनि यसो रेसिपी सेयर गरौँ भनेर। हाई हेलो फ्याफुल्ला नमस्ते। अनि मैले बेसनमा अगडम बगडम के के हालेको छु सबै मेरो युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। भिडियो अलिक लामो हुन्छ भनेर मैले यो सर्टकटमा देखाएको, माइन्ड नगर्नुहोस् है। अन्त मैले नर्मल पानीले यसरी मुसेँ, मजाले मिक्स गरेर ड्राई इन्ग्रिडियन्ट्स जति मजाले मुसेँ। मुसेर चाहिँ यसरी चाहिँ अलिक चिपचिपो हुन्छ भने बाहिर बाहिर अलिअलि तेल लगाइदिएँ हातमा। अन्त 3-4 मिनटसम्म यसरी रेस्टिङमा राखिदिने। अन्त तबसम्म यो भुजिया मेकर टेन्सन नहीं लेने का भने मैले पहिल्यै जस्ट देखाएको पहिला चाहिँ मैले यो अलरेडी मेरो छ नि त, त्यहीबाट यो तपाईँहरूले अनलाइन मैले पर्चेस गरेको, त्यहाँबाट पनि लिन सक्नुहुन्छ तपाईँले। यसरी भुजिया मेकरमा हालेर तेल चाहिँ सबै लगाउनु, एकदमै मजाले लाउनुपर्छ है तेल चाहिँ। अन्त भित्र मजाले तेल सेल लगाएर, किनभने म सजिलो निस्किन्छ नि त। अन्त यो भित्र डिजाइन डिजाइनको हुन्छ हो यसको। अन्त मैले मसिनो खालको यो भुजिया मेकरको यो डिजाइन लिएको छु। तेल चाहिँ एकदम हाई फ्लेममा हुनुपर्छ। अन्त सुरु भयो मेरो भुजिया मेकर, भुजिया भुजिया भुजिया। आउनुहोस् आउनुहोस्, कुरकुरे क्रिस्पी भुजिया भुजिया खानु। यसरी चाहिँ सजिलोसँग एकैछिनमा भइहाल्छ। अब मैले भने नि तपाईँहरूलाई अघि, यस्तो ग्रेटर त सबैकोमा छ, यो ठुलो, मिडियम, स्मल हो। म चाहिँ मिडियमपट्टि लिन्छु है। तपाईँहरूले ठुलो जति जस्तो साइजमा लिनुहुन्छ त्यही साइजमा पनि भुजिया निस्किन्छ। यसमा पनि मजाले तेल लाउने है त, एकदमै मजाले लाउने, किनभने चिप्किने डर हुन्छ। चिप्क्यो भने चाहिँ निस्किँदैन नि त तपाईँको भुजिया। ग्रेट गर्दाखेरि, यसरी ग्रेट गर्दाखेरि निस्किनु पऱ्यो नि त सजिलोसँग। अन्त यसरी चाहिँ ग्रेट गर्ने, देख्नुभयो कस्तो सजिलो छ नि। ग्रेटरहरू त तपाईँको सबैको घरमा हुन्छ नि है ग्रेटरहरू त। अन्त ग्रेटरमा यसरी सजिलो, कति सजिलो हुन्छ, हेर्दै जानुहोस् त कस्तो राम्रो मिठो मिठो। सेम हो, प्रोसेस सेम हो, टेस्ट पनि सेम हो। अनि यहाँ हेर्नुहोस् कस्तो दामी भयो है, कलर पनि कति राम्रो। अन्त यस्तो ग्रेटर त प्रायः जस्तो सबैको घरमा हुन्छ है, 20-30 रुपियाँमा पाउने त हो नि होइन। यहाँ हेर्नुहोस्, अब यसमा पनि मजाले लाउनुपर्छ तेल, अन्त ग्रेट गर्नुपर्छ यसरी नै। वाउ, यहाँ हेर्नुहोस्, हेर्नुहोस् कस्तो दामी निस्केको, देख्नु भयो? वाउ, कति दामी निस्क्यो। अब भोलिदेखि बनाउने हो कि होइन, बनाएर देखाउनुहोस् है त मलाई। अन्त कस्तो राम्रो लाग्यो है मेरो रेसिपी, कस्तो लाग्छ है तपाईँहरूलाई, मिठो कमेन्ट छोडेर लाइक गर्ने है। कस्तो मिठो मिठो यसरी नै यति दामी हुन्छ। यहाँ हेर्नुहोस् कस्तो मजाले हुन्छ। यसरी बनाएर स्टोर गरेर राख्नुहोस् त, यति राम्रो तपाईँहरूलाई स्न्याक्समा, इभिनिङ स्न्याक्समा, मान्छे पाहुना आउँदाखेरि, गेस्टहरू आउँदाखेरि पनि दिनु कति राम्रो, तारिफ पाउनु झन् कति राम्रो है। आहा, यो आफैले बनाएको पत्याउँदैन नि मान्छेहरूले। अन्त यो बदाम अलिकति भुटेँ, अन्त त्यहाँदेखि करी पत्ता, यो त कस्टमरले टक्क करी पत्ता हाल्नु छ। यहाँ हेर्नुहोस् क्रिस्पी देख्नुभयो, यो ठुलो ग्रेटरले, यो चाहिँ सानो ग्रेटरले सुन्नुभयो। यहाँ हेर्नुहोस्, देख्नुभयो कस्तो क्रिस्पी। त्यति बेसनले मेरो कति भयो, कति हुन्छ होइन। यसरी नै बनाएर तपाईँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ। यहाँ पनि मैले अगडम बगडम के के हालेको सबै मेरो युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा हुन्छ है त, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ है। अब यसरी नै अब यहाँ क्रिस्पी, वाह, खाएर यस्तो क्रन्ची क्रन्ची भएको नि, क्रिस्पी क्रिस्पी क्रिस्पी, वाउ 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 wow. मैले वाउ भनेर त कस्तो हुन्छ होला, तपाईँहरूले यसरी बनाएर हेर्नुहोस् कि, अन्त आफै वाउ भन्नुहोस् है। यसरी नै मैले डब्बामा भरेर राखेँ। यहाँ हेर्नुहोस् कति भयो, त्यति बेसनको कति भयो। त मैले अलिकति चाहिँ अब टेस्टिङ गर्नु पऱ्यो नि त अलिकति खानुको लागि होइन, चियासँग खानलाई। ओके, फलो गर्नु पनि नबिर्सिनुहोस् है। Bye bye.